So hi everyone, good morning सबैजनालाई। Welcome back to my new video. So new day, new vlog. So आज चाहिँ हामी मम्मी र म चाहिँ लगेज लिएर चाहिँ भिडियो किन गरिरहेको छौँ भनेपछि because we are going to कता अरे?
मथुरा, वृन्दावन, बनारस।
हामी चाहिँ बनारस घुम्नु जाँदैछौँ आज। अहिले कति बजेको छ? बिहानको 7 बज्नु लागेको छ। सो हाम्रो चाहिँ 9:45मा चाहिँ फ्लाइट छ। सो हामीहरू त्योभन्दा अगाडि त पुग्नु पऱ्यो भनेर चाहिँ सो पहिला नै इन्ट्रो गरिहालौँ भनेर चाहिँ गरेको। सो अहिले हामीहरू चाहिँ डाइरेक्ट एयरपोर्टमा गएर भेटौँला। So bye bye. So हामी चाहिँ अहिले ट्याक्सीमा बसिसकेको छौँ। यहाँ बाहिरको भ्यू पनि यस्तो राम्रो छ गाइज, हेर्न सक्नुहुन्छ। हिजोसम्म चाहिँ यस्तो पानी परेको थियो, त्यही भएर यहाँ कस्तो राम्रो बादल खुलेको छ। सो हामी चाहिँ अहिले यहाँ टनलभित्र बस्दैछौँ। हामी कहाँ जाने भनेको है?
वृन्दावन। ए, उता अस्ति हामी माथि डाँडा गएको थियो नि, त्यो होला, उ त्यो माथि डाँडा, ऊ माथि डाँडामा चुच्चो छ त्यो, ऊ माथि डाँडा देखिन?
ए, त्यहाँ जाने भनेको?
होइन, अस्तितिर गएको थियो होला भने कि। हामी टोमा गएको थियो नि त, याद छ? अनि तल अस्ति धेरै देखेको थिएँ।
हेलो। सो अहिले हामीहरू चाहिँ यहाँ म्याकमा ब्रेकफास्ट गर्नु लागेको। मेरो चाहिँ प्यानकेक र यहाँ आलु फ्राई, मम्मीको के हो? पास्ता। ला, होइन, तर यो चिकन हो। अँ, चिकनमा हो। चिकनमा छ। ब्रेकफास्ट खानु लागेको। अब हामी चाहिँ खाउँछौँ यता। तु बन जा गली बनारस। चियर्स। मेरो त छैन, म चाहिँ नखाएको। यसमा चाहिँ के हाल्यो? बटर पो हाल्दैछ। हनीवाला त हनी नहाल भनेर होला।
हनी नहाल
होला, मैले त्यही भनेर। खाँदैछु है बेबी म त। ला, के गर्नु त? बटर हालेर खाँदैछु। मम्मी, एउटा खानु प्यानकेक। धेरै तपाईँले झोलो भयो नि कस्तो? ए, तर सुक्खा थियो त।
सादा।
咁你600萬咩？年年係我都追唔翻嘅喎。
मर्निङ ब्रेकफास्ट चाहिँ यस्तो पाउँछ।
唔得咯。我8200係有回收嘅，你總會啊。
हुन्छ।
唔係你出嚟打工咪開你夠薑唔翻工？
आलु फ्राई।
我想飲嘢。
हुन्छ।
今晚我老豆好撚中意食飯，即係入翻去，因為問點解我突然間咁高要求，因為我老豆好撚中意食飯沖茶。
真係中意學埋啲壞榜樣，又度縮又高竇。
食完飯打柴，睇電視彈柴。
आलु खाएपछि भेटौँला, बाई बाई। अहिले चाहिँ हामीहरू बोर्डिङ पास भइसकेको छौँ। हाम्रो गेट नम्बर कति पो थियो? 9:45को 26 रहेछ मम्मी, 26। हामी यहाँबाट जाने तलतिर। ब्रेकफास्ट पनि गरियो। अब हामीहरू यता तल झर्छौँ अनि यहाँ ड्युटी फ्री आउँछ अनि गेट नम्बरतिर पुग्छौँ गाइस। अब फाइनली हामीहरू जाँदैछौँ गाइस। अब मैले चाहिँ इन्डियाको भ्लगहरू हाल्नेछु है त। यहाँ चाहिँ एयर इन्डिया कि कुन, होइन, होइन, यो त एमिरेट्सको हो कि के हो यो? सो हामीहरू चाहिँ यहाँ जाँदैछौँ गेट नम्बरतिर। अब 26 हो के अरे, स्ट्रेटै जानु पऱ्यो हामी। कस्तो राम्रो छ नि फेरि यताको भाइब्स। त्यहाँ माथि चाहिँ उयो रहेछ, बाटो है। सो मम्मी चाहिँ यहाँ फोटोसुट हुँदैछ मम्मीको। भयो, उता जाऊँ न, उता। कस्तो राम्रो हेर्नु त, यो चाहिँ ओरिजिनल फुल हो एयरपोर्टभित्रको। यस्तो राम्रो प्लान्टहरू है।
हामी चाहिँ यहाँ फोटो खिच्ने भनेर, because यताको भ्यू आजको एकदम राम्रो छ, किनकि हिजो पानी परेर भ्यू कस्तो राम्रो देखेछ है त, हेर्न सक्नुहुन्छ। म हल्का जुम गरिदिन्छु है त, कता गयो? ए, कस्तो राम्रो देखेको है, दामी देखेछ। हामीहरू जाँदैछौँ। हामीलाई इन्डिगोले चाहिँ साह्रै ल्याङ गर्दै थियो कि, त्यही भएर चाहिँ हामीहरू अब जानु लागेको। हतार भयो, हामी सबसे लास्ट वासरुम गरेर आउँदा त मान्छे त छैन, यत्रो लाइन थियो कि टाइम लाग्छ होला भनेको त के को, एकछिनमा मान्छेहरू त भित्र बसिसकेको रहेछ। यहाँ चाहिँ अलिकति लाइन रहेछ। ल है, अब way to India, Delhi. म चाहिँ अहिले प्लेनमा बसिसकेको छु। यहाँ चाहिँ मेरो विन्डो सिट, मम्मी चाहिँ यता मिडलमा हुनुहुन्छ। अब हाम्रो साइडमा चाहिँ को आउँछ, यो चाहिँ ट्रिपलवाला हो। अब चाहिँ हाम्रो अन्त यो 15-20 मिनटमा चाहिँ हाम्रो प्लेन चाहिँ टेक अफ हुन्छ गाइस। हजुरहरूलाई म अपडेट दिँदै गर्छु। सो हाम्रो इन्डिगो एयरलाइन्समा चाहिँ लाइक लन्चहरू हुँदैन। सो त्यही भएर हामीले चाहिँ आफ्नै दोकानको लन्च लिएर आएको छु, तर अब त्यति बेरसम्म त चिसो नै भइसक्छ होला। अब एकछिनमा चाहिँ उठ्छ। सो हजुरलाई म बाहिरको भ्यू देखाउँछु है त। Look at the view है, आजको भ्यू चाहिँ एकदम राम्रो थियो। हिजो चाहिँ एकदम रेनी सिजन भएर पुरा फगी फगी भएको थियो, तर आज चाहिँ हल्का खोलेको छ। बाई बाई। अब चाहिँ टेक अफ हुँदा चाहिँ म हल्का फिल्म गर्छु है त।
अहिले चाहिँ हामीहरू चाहिँ ल्यान्ड हुनुको लागि 25 मिनट्स छ अरे। सो हाम्रो यहाँ चाहिँ लाइटहरू पनि बालिसकेको छ। सो विन्डो पनि सबैलाई ओपन गर भनेर सबैको विन्डो पनि ओपन भइसकेको छ। अब हामी ल्यान्ड हुन्छौँ। अनि बाहिरको भ्यू चाहिँ यस्तो भएको छ। सो मम्मीले चाहिँ पुरा इन्डिगोको पुरा बुक्स म्यागजिन पढिराख्नु भएको छ पुरा ड्रिङ्क्सको बारेमा यहाँ है। ओ मम्मी, ल हजुरलाई कस्तो लाग्दैछ त इन्डिया आएर?
एकदम राम्रो लागिरहेछ। अब फ्रेस हुँदैछ। सुते पनि, अब सुतेर फ्रेस भयो। अब ल्यान्डिङ हुँदैछ। अब ल्यान्डिङ भएर
हाम्रो 6 घन्टाको ट्राभल थियो, मम्मी चाहिँ त्यसमा चाहिँ 5 घन्टा चाहिँ सुतेरै बितायो।
होइन होला है, 5 घन्टा त भाइ।
हाम्रो यहाँ एउटा खाली छ नि त सिट। मम्मी त पुरा लम्पसार।
निन्द चाहिँ आज राम्रो आयो, अघिसम्म आएको थिएन। पराठा खाएर निन्द्रा चाहिँ आयो।
सुत्दैन होइन, आँखा चिम हुन्छ, निन्द्रै पुरा हुँदैन। भर्खर सुत्छ।
आज चाहिँ निन्द्रा आयो बेसरी।
अब बाहिरको भ्यू देखाउँछु। अब चाहिँ यहाँ तल देख्नु थालिसकेको छ। अब चाहिँ बिस्तारै तलतिर लाग्दैछौँ हामी। यो प्लेनको पङ्खेटाहरू पनि खुल्लै छ, हेर्न सक्छ यसको पार्ट्सहरू कस्तो निस्केको। ल है, 1 2 3, ओम नमः शिवाय। ए ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड भयो रे गाइस फाइनली। ल हामी फाइनली ल्यान्ड भयो, आइपुग्यो हामी दिल्ली। ल है, अब सबै निस्किनको लागि अब हतार हुन्छ। आयो त नेटवर्क।
यो हो? अब यसको यता दिने चाहिँ कसरी हो?
ए यता ल्यान्ड भइसकेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले कति लाइन छ नि, कति आत्तिएको होला मान्छेहरू, आफ्नो पालोमा उत्रिँदा हुन्छ नि, तर के गर्नु, सबैलाई जानु हतार छ। हामी चाहिँ बसिरहेको छौँ यहीँ बाहिर। चाहिँ यस्तो गर्मी छ जस्तै चाहिँ एकदमै घाम छ, पाक्ने भयो इन्डियाको गर्मीले। हामी तल झरिसकेको छौँ। यस्तो गर्मी छ बाप्रे, घामले पोल्यो। मम्मी घाममा डर्दैछ, किनकि मम्मी डर्दैन नि त, त्यही भएर। म त लुक्छु हौ यता। त्यहाँबाट सामान निकाल्दैछ हाम्रो। ल हाम्रो बस पनि आयो हामीलाई लिनुको लागि। यस्तो गर्मी छ, गर्मी मम्मी, यहाँ त सुरु भइसकेको छ हौ गर्मी। मम्मीले धरि पोलिसक्यो घाम, तर she loves घाम होइन। हामी यहाँ बस्ने, यहीँ बस्छ। ए यहाँ त बुढो मान्छेहरू मात्रै भनेको, तर हामी बुढै छौँ। हाम्रो अर्को लगेज पनि यहाँ आइसकेको छ। यो चाहिँ ठुलो छ, अर्को चाहिँ सानो सानो। सकेन क्या हौ। ल ल ल, ओ एउटा त्यही राखिदिनु। ल हाम्रो लगेजहरू आइसकेको छ। अब हामीहरू कता जान्छौँ, तर यहीँ स्टे गर्नुपर्छ होला हौ हामी त नि मम्मी। यहीँ हाल्दा हुन्छ त। ल जाउँ, त्यहाँ बाहिर निस्किने हामीको फेरि 7 बजे हाम्रो बस टिकट भइसकेको छ। टाढा छ तर यहाँबाट तपाईँको लाग्छ 42 मिनट्स लाग्छ अरे क्या, त्यही भएर हामी अगाडि नै जानुपर्छ। उतै गएर गर्मीले पाक्नु अनि त्यो बस स्ट्यान्डतिर हुँदैन नि त त्यस्तो। हामी यतैतिर कुरेर बसौँ न, कहाँ बिचबाट पाउँदैन। हामी आइपुग्यौँ दिल्ली, तर लास्टै गर्मी छ, गर्मी खानु आएको। दिदी लन्च त नगरौँ होला, पानी चाहिँ पिउनु पर्ला हौ। कस्तो पेट पोलेको, टाउको दुखेको जस्तै भयो गाइस। अरू हजुरलाई मैले आज चाहिँ हाम्रो दिदीहरूलाई पनि मैले भेट्छु, तर आज होइन भोलि तिनीहरू चाहिँ आइसकेको छ। सो नेक्स्ट डेमा चाहिँ तिनीहरूलाई म भेट्छु अनि तिनीहरूलाई म भ्लगमा लिएर आउँछु। र अब चाहिँ के फिल्म गर्नु यताको त्यस्तो केही पनि छैन। ल बाई बाई, अब एकछिन पछि भेटौँला। अब हामी के खान्छौँ हेरौँ है। अहिले हामीहरू चाहिँ यता हल्दीराममा आएको छु। यहाँ अब के खाने हेर्नुपर्छ। पहिला त पानी खान्छु। मेन्युमा के के रहेछ let's see.
के के खाने? उता छ त वडापाउ, पानीपुरी, दही पुच्का, आलु टिक्की। तपाईँलाई एउटा के खानु मन छ भनेको होइन? दहीपुरी हो? ऊ त्यो वाला के हो? चाट हो त्यो। त्यो ठुलो वाला? यो पनिर टिक्का हो। भैया, एक्सक्युज मी, ये वाला क्या है?
राज कचौड़ी।
राज कचौड़ी। के खाने? कचौड़ी। यसको भित्र छोले सब होता है।
हाँ, इसमें दही वगैरह होता है, उसमें चाट का सामान होता है, चाट मसाला होता है, हाँ। बाकी इसमें चना मोठ वगैरह होता है।
और कुछ ले लो। कि पापडी चाट खान्छ? पापडी चाट खान्छ?
के खाने, के खाने भयो?
मन्चुरियन खाने बरु? भेज मन्चुरियन। अब के खान्छ हामी डिसाइड गर्छ, त्यसपछि देखाउँछ है ल, बाई। हाम्रो यो चाहिँ आजको लन्च, यो चाहिँ दही बल्ला, यो चाहिँ राज कचौडी रे, हामीले यो मगाएको। अब चाहिँ ट्राई गर्नु मम्मी, मम्मी ट्राई गर्नु न।
तिमी ट्राई गर।
होइन, तपाईँ गर्नु पहिला। छिछिच छिछिच गराऊ दिदी। बिहे छिछिच पनि कति थोरै गर्नुभएको। खानु। कस्तो छ? मिठो छ?
मिठो छ।
ल, अब म पनि ट्राई गर्छु। मलाई नै हालिदिनु। हामीले अघि नै त्यहाँ उयसमा मेरो स्पुन। मन्चुरियन पनि मगाएको छौँ हामीले, तर मन्चुरियन चाहिँ एकदम झोल बनाइदिएर हामीले ग्रेभी गर्नु लगाएको छु। म पनि खाएँ। यो चाहिँ पापडी भित्र चाहिँ फिलिङहरू गर्छ।
त्यो पापडीवाला पो रहेछ है।
दहीवाला खानु मन छ भने न। खानु भयो। मिठो छ पापडी चाट जस्तै। पिरो पिरो, अमिलो, खट्टो सबै। सुक्खा बनाइदियो भनेको फेरि ग्रेभी बनाएर छोडिदिनु। मन्चुरियन अरे, मलाई चाहिँ ड्राईवाला मनपर्छ। छोडिदिनु। यता आएपछि त यस्तै यस्तै खान्छ है प्रायः। मान्छेलाई प्लेट दिँदैन नि, यसो टेक अवे मात्रै लिने क्या नि, यस्तो दिक्कत नहोस् भनेर। पेट ठन्डा नि हुन्छ, गर्मी पनि छ यहाँ। अब अर्को ट्राई गर्नु। म त मन्चुरियन खानु मन लाग्यो। राज कचौरी त मिठो थियो। मन्चुरियन चाख्नु पऱ्यो कस्तो धुवा गरेर। तातो। ठिकै छ तर। भातसँग दामी हुन्थ्यो यो। अहिले खाएर भिडियो गर्छु। हामी खान्छौँ, अब धेरै लामो हुन्छ क्या यो भिडियो फेरि। अहिले हामी ट्याक्सीमा बसिसकेको छु। अब हामीहरू चाहिँ यता दिल्ली एयरपोर्टबाट हामीहरू बस स्टप जाँदैछु, ISBT के भन्ने ठाउँमा। इन्टरसिटी बस छ हाम्रो आजको हो, 7 बजे, 7:15मा होला। तर हामी चाहिँ अहिले चाँडै निस्केको। अब दिल्लीको जाम चाहिँ यस्तो डेन्जर हुन्छ कि अब जानै 1.5 घन्टा लाग्छ भन्दैछ। अब जामले अझै कति गरिदिन्छ। अब let's see है मम्मी र म। तर दिल्लीमा चाहिँ गर्मी सुरु भइसकेछ गाइस। अब झन् कति मार्च मे, अब अप्रिल मेतिर त लास्टै हुने भयो। ठिकै भयो, हामी पहिल्यै आयो। सो अब चाहिँ हामी डाइरेक्ट बस स्टपमा गएर भेट्छौँ। हाम्रो ब्याग बोकिदिँदैछ। यहाँ पनि यसरी जानुपर्ने रहेछ है। ल, इन्टरसिटीको यो चाहिँ सरकारीवाला हो। भैया, 58 नम्बर में। हाँ, एउटा सक्छ सक्दैन भैया, एक मैं ले लूंगी। अहिले हामीहरू यता इन्टरसिटीको बस स्टपमा आएको छौँ। बल्ल बल्ल बस्ने ठाउँ पाएर। हेर्न सक्नुहुन्छ यहाँ कस्तो भिड छ है। यहाँ चाहिँ बसहरू आउँछ, यहाँ आइसकेको छ। हाम्रो बस चाहिँ आउनु अझै आधा घन्टा लाग्छ। हामी आधा घन्टा अगाडि नै आएको, त्यही भएर हामी चाहिँ अहिले यहाँ कुर्दैछौँ है। अब हामी चाहिँ हाम्रो अहिले बस टुर गर्छु है त, कस्तो खतरा छ हाम्रो बस। हाम्रो बस आयो यो इन्टरसिटीमा। अब लाइन लाग्छ। अब हामीहरू बसमा चढ्छौँ, लगेज हाल्छौँ, माथि पुगेपछि बल्ल म हल्का भ्लग गर्छु। हामी हाम्रो बस माथि चढ्दैछौँ। अब पुरा लाइटै लाइट छ त। Welcome रे। हाम्रो बस चाहिँ यो फर्स्टको, यो यतापट्टिको होला। हो, हामीहरू चाहिँ अहिले बसमा बसिसकेको छु। यहाँ चाहिँ मम्मीले यस्तो लाइट बाल्दैछ दुःख गर्दै होइन। अब यहाँ चाहिँ हामीहरू सुतेर जाने हो। यहाँ चाहिँ मजाको एउटा रुम जस्तै नै हुन्छ। यस्तो राम्रो लाग्यो हजुरलाई? फर्स्ट टाइम है तपाईँको? तर म चाहिँ थुप्रैचोटि आइसकेको छु। यहाँ चाहिँ रमाइलो हुन्छ कि लाइक यस्तो सिङ्गलहरू पनि छ, सिङ्गलहरू पनि छ है।
1H थी ना? 1U होती है।
हेर्नु है, तल पनि छ है।
ये होती है 1H।
शायद एक बार चेक कर लो भैया।
हेर हेर कस्तो मजाको हुन्छ सबैको।
कर रखे अभी।
यो के अरे डोर पनि हुन्छ है। डोर, मम्मी लाइट बाल्नु एकछिन। डोर पनि यस्तो लागेको हुन्छ। ड्यान ड्यान।
आनन्दले सुत्न पाउँछ।
अब चाहिँ हामीहरू मजाले सुत्छौँ। अब कति घन्टा हामी रुकिरहेको थियो नि त यहाँ, बल्ल बल्ल आइपुग्यो बस पनि। अब हामी खाना पनि केही खाँदैनौँ, के के क्याचर म्याचर खायो।
कति घन्टा नि? 4 बजे आइपुग्यो, 5, 6, 7, 3 घन्टा भइसक्यो।
अब चाहिँ भोलि बिहान हामीहरू पुग्छौँ के अरे 10:30 बजे।
भोलि बिहान
सो मेरो त्यो भ्लग चाहिँ नेक्स्ट भिडियोमा आउँछ। सो लास्टसम्म हेरिदिनु होला। Don't forget to like, share and subscribe. Bye bye.
Thank you, bye bye, धन्यवाद।